बोटमा चाँडो टिप्नाले चाँडै नै फलहरू लागिराखेको, त्यही नै चाँडो काइना छोडेर फलहरू लागि के अरे फुलहरू फुलिरहेको छ।
छिटो पलाएको थियो।
यहीँ अन्य बगानको तुलनामा यहाँ चाहिँ धेरै मुनाहरू चाहिँ फुलसहित झरेको
यसपालि कति परेको
अहिले 4 पऱ्यो।
देखियो।
थियो? 4 लाख।
आइतबार परेको असिनाले सुन्तला बगैँचामा यसरी छेदविच्छेद बनाएको छ। पुरै बोटको पातहरू असिनाले क्षति पुर्याएर यो पोखरा 21 दोपहरेमा रहेको सुन्तला बगैँचा हो।
यसरी बस्नु कताबाट लाग्नुहुन्छ?
त्यहाँदेखि गोलो सबै त्यो पातहरू छोडेर त्यो चाकलोमा
बोटहरू देख्नु पऱ्यो सबै, उहाँदेखि मान्छे पनि देख्नु पऱ्यो। आउनु।
छोर पार्न।
आइतबार परेको असिना पानीले पोखरा 21 किस्तीमा सुन्तला बगैँचामा निकै ठुलो क्षति पुगेको छ। अझै पनि बोटमा सुन्तला यसरी देख्न सकिन्छ यहीँ लटरम्मै।
बोटलाई त यो त त्यो असिनाकै ऊ हो नि त। फुल तिन चारवटा फुल देखियो नि, भनेको यो फुलिसक्यो, नत्र भए पुरै क्षतिग्रस्त छ क्या बोट हेर्नु होइन। फुल फुल्दैछ होइन, फुल फुलिरहेको छ। अब यो बेलामा यसरी पातहरू पलाएर चाहिँ मुनाहरू आएर अब फुल फुलिरहेको बेला भनेको चाहिँ एकदमै यो चाहिँ अब यो बेलामा हानिसकेपछि बोटको यहाँ हेर्नु न सबै डाँठ पात चुडेछ। अनि त्यसपछि यो पातहरू केही पनि छैनन्, अलिअलि भित्रभित्र एउटा दुइटा फुलहरू भएको देखिएको छ, सबै सेतम्मै देखिएको, डाँठहरू सबै हानेको छ क्या। यसले त अब बोटलाई एकदमै लामो समयसम्म असर गर्छ। अब यो बोटमा कति पनि पात छैन नि, यी देखेका शिखर भनेको यति बेला त हरियो पात भएर आउने बेला हो नि। अब यो बेलामा पोहोरको वर्ष असिना परेको थिएन, कृषकले राम्रो आम्दानी लिनुभएको थियो। नत्र भए 3 वर्ष अगाडि फेरि लगातार असिना परेर यहाँको कृषकले राम्रोसँग आम्दानी लिन सक्नु भएको थिएन। यो पोहोरको वर्ष नपरेर यहाँ जोगिएको थियो। अब अहिलेको फेरि अब यहाँ मिहिनेत गरेर बोडो पेस्ट लाउनु भएको छ, सबै बगैँचा व्यवस्थापन राम्रोसँग गर्नुभएको छ। यो बेला पानी पनि मात्रै पर्न पर्ने ठाउँमा यो भुइँभरि पात र फलहरू चाहिँ धेरै झरिरहेको छ यति भर्खरको यो बेलामा। अब यसलाई रिकभर हुनै चाहिँ टाइम लाग्छ क्या, यो बोटको हेल्दी हुनलाई अझै अब एक वर्ष यो रिकभर हुने टाइम जस्तोमै जाने देखिन्छ कि। यो वर्ष यो पकेट एरियामा जुन आज हामी यो किस्ती क्षेत्रमा भनौँ लगभग यहाँ चाहिँ 5 करोड जति बराबरको चाहिँ उत्पादन टेन्टेटिभ भएको छ। समग्रमा पोखरामा लगभग 10 करोड जतिको उत्पादन यो इतिहासमै यस्तो त अहिलेसम्म फलेको मध्ये हो, सबभन्दा बढी फलेको थियो। किन एउटै कारण हो, अरू कारण व्यवस्थापनका अरू कारणहरू पनि जोडियो होला, तर एउटै कारण गत वर्ष असिना नपर्दाखेरि चाहिँ बोटमा उत्पादन चाहिँ कृषकले भने जस्तो उत्पादन लिन सक्नुभयो। जुन जुन वर्ष असिना परेको त्यो वर्ष उत्पादन लिन सक्नु भएको छैन। अब यसले के देखाउँछ भने अब आगामी वर्षको उत्पादनलाई अब प्रत्यक्ष रूपमा चाहिँ असर गरे। यहाँ अलि अगाडि भएको भए पात अलिकति मुना नलागेको बेला हुन्थ्यो, अहिले यस्तो अवस्था चाहिँ छ। वडा अध्यक्ष आयो जस्तो लाग्छ। अब त्यो ठुलो बगानतिर जाऊँ, उनको कुरा सुनौँ है।